K Creation presents.
के क्रिएसनमा स्वागत छ। आज हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज नेपाल आइडलका चार प्रतिस्पर्धीहरू सागर आले, निशान भट्टराई, त्यस्तै गरी बुद्ध लामा र प्रताप दासका बारेमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकको एक्चुअली चाहना के छ, को नेपाल आइडल बन्छ र नेपाल आइडलका बारेमा के भन्नुहुन्छ? हजुरको नाम?
रमन नेउपाने।
रमन नेउपाने।
हजुर।
घर कहाँ पर्यो?
घर चाहिँ जुम्ला हो, बस्ने चाहिँ यता किर्तिपुरमा।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दै।
नेपाल आइडलको को प्रतिस्पर्धी राम्रो लाग्छ?
प्रतिस्पर्धी सबै नै ठिकै लाग्छ, तर अलि विशेष चाहिँ मलाई निशान भट्टराईको अलि प्रस्तुति अलि मनपर्छ अरूभन्दा।
नेपाल आइडल को हुन्छ त?
नेपाल आइडल अब को हुन्छ भन्ने ठ्याक्कै गेस गर्न चाहिँ त्यस्तो नमिल्ला, तर हेर्दै जाऊँ। अब सम्पूर्णले भोटिङको आधारमा हुने हो के अरे, यो हामीहरूकै हातमा छ यो भोटिङ।
हजुर,
अब हामीहरूकै तर्फबाट हुने हो, को हुन्छ त्यो ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रै छ।
तपाईँको चाहना को होस् जस्तो लाग्छ?
मलाई त अब जो भयो नि हामी नेपाली हो, एकजना भए एकदम खुसी, तर तैपनि अब राम्रो मान्छे हुनु पर्यो, जे पनि हामीले चाहेको अलि राम्रो हुनु पर्यो, जे त्यही हो। जो भयो नि नेपाली नै हो, त्यति नै।
को ह्यान्डसम छ त प्रतिस्पर्धीहरू? चारजना प्रतिस्पर्धी हुनुहुन्छ, को ह्यान्डसम छ?
अब ह्यान्डसमको कुरा के, ह्यान्डसम भन्नाले पनि अब कसको के पर्सनालिटी कसको राम्रो छ, बोली उसमा गायनमा कसको कतिको छ त्यो अनुसार हो के अरे।
हजुर
त्यो ठिकै लाग्छ मलाई चारैजना लगभग, त्यस्तो खासै को भन्ने कोही छैन।
हजुर नमस्कार।
नमस्कार, प्रकृति, मेरो घर नुवाकोट।
हजुरको नाम? घर कहाँ? नुवाकोट। नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर, मैले हेर्ने गरेछ।
तपाईँलाई सबैभन्दा मनपर्ने प्रतिस्पर्धी को हुनुहुन्छ?
मलाई सबैभन्दा मनपर्ने भनेको बुद्ध हो।
बुद्ध लामा।
हजुर, मलाई भाइ नै लाग्छ।
ह्यान्डसम को लाग्छ? Thank you so much.
Thank you.
हजुर नमस्कार।
नमस्ते,
हजुरको नाम?
मेरो सन्तोष पाण्डे।
घर कहाँ?
हजुर, गोर्खा।
गोर्खा। अहिले नेपाल आइडल हेर्दै हुनुहुन्छ,
हजुर, हेर्छु म सधैँ एपिसोड हेर्छु सधैँको।
को राम्रो लाग्छ नेपाल आइडलको?
हजुर, राम्रो त अब सबै छन्। अब मेरो चाहिँ खासमा भन्नुपर्दा अब निशान भट्टराई अलि अब गायकीको हिसाबले अनि निशान भट्टराई, मेरो व्यक्तिगत हिसाबले चाहिँ बुद्ध लामा।
व्यक्तिगत हिसाबले बुद्ध लामा भन्नुभयो है।
हजुर, बुद्ध लामा
भनेपछि अबको आइडल को हुनुपर्छ जस्तो लाग्छ त तपाईँलाई नेपाली सङ्गीत आइडल?
हुनुपर्छ त। अब सबै नेपाल आइडलको दावेदार एकदम दावेदार नै हुनुहुन्छ। अब त्यसको हिसाबले निशान भट्टराई चाहिँ अब लगभग जित्नुहुन्छ जस्तो लाग्छ निशान भट्टराईले मेरो विचारमा।
को चाहिँ ह्यान्डसम लाग्छ तपाईँलाई? पर्फर्मेन्सको आधारमा सबै कुरा हुन्छ नि, लुक्सको आधारमा को चाहिँ ह्यान्डसम हुनुहुन्छ जस्तो लाग्छ?
अहिले
हजुर
भित्र भएको मध्येमा अहिले प्रताप दास नै ह्यान्डसम छ, ह्यान्डसमकै हिसाबले चाहिँ।
हजुर नमस्कार।
नमस्कार हजुर, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
म आर्या नेउपाने, झापा हो।
घर कहाँ? नेपाल आइडल हेर्दै हुनुहुन्छ,
हजुर, हेर्छु त कहिले कहिले।
को मनपर्छ?
अहिले त अब उता निशान भट्टराई होइन, एकदम अब निशान भट्टराई नै आइडल हुन्छन् कि भन्ने हामी सबैलाई लागिरहेछ।
हजुर, हजुरलाई कसले जित्ला जस्तो लाग्छ?
प्रताप दासको पनि राम्रो छ होइन, पर्फर्मेन्स राम्रो छ।
हजुर,
अब निशान भट्टराई चाहिँ म अहिले अगाडिसम्म आउने जस्तो सम्भावना देखिरहेको छु मैले।
ह्यान्डसम को लाग्छ? चारजना प्रतिस्पर्धी हुनुहुन्छ होइन, सबैभन्दा handsome.
Handsome त प्रताप दास नै हुनुहुन्छ होइन।
Thank you so much.
Okay, thank you.
हजुरको नाम के?
मेरो नाम सुमन खत्री, घरमा मेरो पनि जुम्ला
घर कहाँ पऱ्यो? ए, नेपाल आइडल हेर्दै हुनुहुन्छ, को राम्रो लाग्छ प्रतिस्पर्धीमा?
हेरिरहेछौँ। प्रतिस्पर्धीमा अहिले पहिला त हाम्रो सुरज दाई, निशान भट्टराई उस्तो उस्तै लाग्थ्यो राम्रो।
हजुर,
सुरज दाई आउट भइसकेपछि निशान भट्टराई नै लाग्छ हाम्रो।
भनेपछि नेपाल आइडल निशान भट्टराई नै भएको हेर्न चाहनुहुन्छ।
प्रताप दास पनि लाग्छ र निशान भट्टराई हल्का अलि राम्रो लाग्छ।
को चाहिँ होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब होला, अब खै त्यस्तै, सुरज थापा होला भन्थ्यौँ हामीलाई, अब आउट भइसक्नुभयो, अब त्यस्तै त अनि अब होला कसलाई भन्ने, खै को हुन्छ त्यो त थाहा भएन।
सबको आफ्नो अब बुद्ध दाईको पनि ठिकै छ, सबको आफ्नो।
तपाईँको व्यक्तिगत चाहना चाहिँ यो भइदिए हुन्छ भन्ने हुन्छ नि, को छ?
अब व्यक्तिगत चाहना चाहिँ निशान भट्टराई भइदियो हुन्थ्यो।
Thank you so much दुवैजनालाई।
हस्, thank you.
Thank you so much.
हस्, thank you.
हजुर नमस्कार।
नमस्ते, प्रतिमा पोखरेल, पुल्चोक।
हजुरको नाम? घर कहाँ? पुल्चोक। नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर,
नेपाल आइडलको को प्रतिस्पर्धी मनपर्छ?
निशान भट्टराई।
कसले जित्ला जस्तो छ त?
अभियसली निशान भट्टराईले जित्छ।
ह्यान्डसम को लाग्छ?
Nishan Bhattarai.
सबै Nishan Bhattarai. Thank you so much.
Thank you.
हजुर नमस्कार।
नमस्ते,
हजुरको नाम?
जितेन्द्र बटाला, घर सुदूरपश्चिम अछाम।
घर कहाँ पर्यो हजुर? तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट को छ नेपाल आइडलमा?
नेपाल आइडलमा मलाई चाहिँ सागर आले नै मनपर्छ होइन। पहिलेदेखि उसको विभिन्न किसिमका गीतहरू गाउन सक्छ होइन। म त उसको सालेजु गीतबाट नै प्रभावित भएको होइन। उसको सागर आले नै मनपर्छ मलाई, उसले नै जित्नुपर्छ नेपाल आइडल जस्तो लाग्छ मलाई।
उसले नै जित्नुपर्छ जस्तो लाग्छ।
हस्,
यी सबै कन्टेस्टेन्टहरू छन् नि चारैजना, सबभन्दा ह्यान्डसम को लाग्छ तपाईँलाई?
ह्यान्डसम त सागर आले नै छ होइन।
पछिल्लोचोटि रामकृष्ण ढकालले दिएको अभिव्यक्तिप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
रामकृष्ण ढकालले जो दिएको अभिव्यक्ति छ त्यो चाहिँ सकारात्मक नै हो, तर यहाँ जातीय हिसाबले बुझिरहेछन् केही मान्छेहरूले होइन। तर वास्तवमा उसले जातिगत रूपमा चाहिँ सपोर्ट गरे जस्तो लाग्दैन होइन। उसले चाहिँ राम्रोको कदर, कलाको कदर गरे जस्तो लाग्छ मलाई। तर यस सामाजिक सञ्जालतिर भाइरल के भइरहेछ भन्दा उसले जातिगत रूपमा चाहिँ सपोर्ट गर्यो अनि भट्टराई भनेर उसलाई नै सपोर्ट गरे जस्तो गरेर त्यो किसिमले बुझिरहेछन् केही मान्छेहरू। तर वास्तवमा त्यो चाहिँ होइन, उसले चाहिँ कला र कलाको चाहिँ सपोर्ट गरेर हो जस्तो लाग्छ मलाई रामकृष्ण ढकालले।
Thank you so much.
हस्, धन्यवाद।
हजुर नमस्कार, हजुरको नाम, घर कहाँ हजुरको?
नमस्कार, मन्जिला बस्नेत, सङ्खुवासभा जिल्ला।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
नेपाल आइडल हेर्दैछु पहिला नैबाट म।
को कन्टेस्टेन्ट राम्रो लाग्छ तपाईँलाई?
हुन चाहिँ मलाई प्राय सबै जस्तो राम्रै लागिरहेको छ अहिलेसम्म होइन। जति पनि यहाँबाट आउट हुनुभयो, जस मैले नै सोचेको जस्तो हुनुभयो कि मतलब हुन्छ नि, टप 8देखि त झन् अब यो हुन्छ होला भनेर त्यो सोचेको अलिकति त्यही हुनुभयो।
हजुर, तपाईँको मनपर्ने कन्टेस्टेन्ट को भन्नुभयो?
मेरो निशान नै हो।
निशा नै हो। गायकी कम्पनी हिसाबले, लुक्स वाइज होइन हुन्छ नि, पर्फर्मेन्सको हिसाबले को ह्यान्डसम लाग्छ?
ह्यान्डसम मलाई प्रताप र निशान उस्तै उस्तै लाग्छ। बुद्ध पनि राम्रो छ मान्छे र म यो नराम्रो भन्ने लाग्दैन, तर एक त पूर्वको भाइ भयो होइन आफ्नै, र आफैले दिल से भनौँ न आफ्नै भित्रदेखि नै उसलाई चाहिँ लाग्ने भनेको निशान हो कि।
हजुर हजुर, thank you so much.
Welcome.
हजुर नमस्कार, हजुरको नाम,
नमस्ते दाई, मेरो नाम प्रतिमा पौडेल, नुवाकोट।
घर कहाँ पर्यो? नुवाकोट। नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेर्छु।
को मनपर्छ तपाईँलाई?
मलाई प्रताप दास।
प्रताप दास मनपर्छ।
हजुर,
ह्यान्डसम को लाग्छ त उसो भए?
प्रताप दासै लाग्छ।
कसले जित्ला जस्तो लागिरहेछ तपाईँलाई नेपाल आइडल?
निशान भट्टराईले जित्छ जस्तो लागिरह।
निशान भट्टराईले के जित्छ जस्तो लागिरहेछ है? पर्फर्मेन्सको आधारमा तपाईँलाई प्रताप दास मनपर्छ, ह्यान्डसम पनि प्रताप दास होइन, जित्न चाहिँ निशान भट्टराईले जित्छ जस्तो लागिरहेछ। Thank you so much.
Thank you.
हजुर नमस्कार, हजुरको नाम, घर कहाँ?
नमस्ते, सौगात बस्नेत, रामेछाप।
रामेछाप। नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेर्दै नछुटाइने।
को मनपर्छ तपाईँलाई?
निशान भट्टराई।
निशान भट्टराई मनपर्छ?
अब
ह्यान्डसम को लाग्छ त उसो भए?
ह्यान्डसम त मलाई मै लाग्छ।
हजुरले लाग्छ होइन, प्रतिस्पर्धीको कुरा गरेको।
ए, प्रतिस्पर्धीमा प्रताप दास।
प्रताप दास ह्यान्डसम लाग्छ। कसले जित्ला जस्तो लागिरहेछ नेपाल आइडल?
निशान भट्टराईले नै जित्छ होला सायद।
सायदको कुरा छ है।
सायद अब त्यो त रिजल्ट नै हेर्नु पऱ्यो नि।
हजुर नमस्कार, हजुरको नाम, घर कहाँ हजुर?
नमस्कार हजुर, म राम तामाङ, धनकुटा एक हिले।
धनकुटा हिले हुनुहुन्छ। नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेर्दैछु रेगुलर।
को मनपर्छ तपाईँलाई?
बुद्ध लामा।
बुद्ध लामा मनपर्छ।
हजुर,
नेपाल आइडल को बन्छ त?
Buddha Lama.
Thank you so much.
हजुर।
हजुरको नाम, घर कहाँ हजुर?
मेरो लक्ष्मण प्रधान, मेरो धनकुटा हिले नै हो।
धनकुटा हिले। तपाईँलाई नेपाल आइडलमा को मनपर्छ?
त्यो बुद्ध लामा हो।
बुद्ध लामा मनपर्छ।
हजुर, उही त राम्रो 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 छ, उसले जित्छ नि।
नेपाल आइडल कसले जित्छ त? बुद्ध लामाले।
हजुर, Buddha Lama हो।
Buddha Lama is best. Buddha Lama is best.
Buddha Lama is best.
राम्रो गाउँछ, अब राम्रो राम्रो सब राम्रै लिनुपर्छ।
Thank you so much.
ए हुन्छ।
नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो गोविन्द लिम्बू, मेरो पनि धनकुटा हो।
गोविन्द कि? गोविन्द लिम्बू। घर कहाँ? धनकुटा। हजुरको चाहिँ मनपर्ने प्रतिस्पर्धी को हुन्छ?
मनपर्ने अब चारजनै राम्रै छ, राम्रै गाउँछ। अब प्रताप दास पनि राम्रै छ, बुद्ध लामा पनि राम्रै छ, अरू दुईजना पनि नराम्रै छैन।
हजुर हजुर, भनेपछि कसले जित्छ जस्तो लागिरहेछ?
जित्नुमा अब जसले जित्दा पनि हुन्छ, एउटै हो, चारजनै उस्तै कन्टेस्टेन्ट हो।
हजुर, हजुर,
जित्नु चाहिँ अब के छ अब भोटिङको अब आधारमा।
thank you so much.
Thank you.